के सोचेको थिए जिन्दगीमा, के के भयो आज भन्ने गीत जस्तै भएको छ अहिले मिना तामाङको। न त घरै छ, न त आमा बाबा नै छ, न त आफन्त नै छ। पीडै पीडाको चपेटामा परिरहेकी मिना तामाङ साना साना कलिला मुना जस्तै पलाउँदै गरेको भाइ बहिनीलाई दाउरा बोकेर हुर्काइरहेकी थिइन्। ताते ताते गर्दै उहाँको भाइ बहिनीलाई संरक्षणमा लागि परिरहेकी थिइन्। तर आज एक्कासी डिप्रेसनको शिकारमा पुगेर यतिखेर मृत्युको मुखमा लडिरहेकी छिन्। जिन्दगी के हुन्छ, कहाँ पुग्छ, कतिखेर के हुन्छ थाहै हुँदैन। दैवको लीला पनि अपरम्पार छ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यतिखेर हामी हस्पिटलबाट विडम्बना फर्किरहेको छौँ। हामी चाहिँ यो अस्पतालमा पनि लागेको थियौँ। यहाँ चाहिँ उपचार नहुने डाक्टरले जानकारी गराउनु भयो। यो चाहिँ ग्याजेट सिटी, यो चाहिँ हामी गाईघाट सिटी हस्पिटल प्राली प्लस हामीले जिल्ला अस्पताल गाईघाटकोमा पनि हामीले लगेको थियौँ मिनालाई। मिना तामाङ यतिखेर चाहिँ एकदमै डिप्रेसनको शिकारमा तछाड मछाड गरिरहेको छिन्। अब के गर्ने कसो गर्ने भनेर हामी पुरा आत्तिरहेको छौँ दर्शकवृन्द। उहाँको कोही कोही पनि छैन। हामीले आफैले अटो रिजर्भ गऱ्यौँ अनि यहाँ ल्यायौँ होइन, तर केही पाएनौँ हामीले, केही पनि भएन क्या। अनि फेरि कस्तो दुःख लाग्दो भयो। अनि अब त्यस पछाडि हामी अलिकति केही आर्थिक सहयोगको पर्खाइमा छौँ। अलिकति आर्थिक सहयोग भएपछि चाहिँ हामी घोपाग्याम नोबेल अर्थात् चाहिँ कहाँ लानुपर्छ हामी त्यहाँ लानेछौँ। र यो हस्पिटलबाट चाहिँ जिल्ला अस्पताल र यो गाईघाट सिटी हस्पिटलबाट चाहिँ तपाईँहरूले तुरुन्तै लानुहोस् उहाँलाई चाहिँ यतातिर यो यस्तो बिरामी चाहिँ उपचार हुँदैन भनेर यहाँबाट रिफर गरिदिनु भएको छ। अनि हामी चाहिँ यस्तो ठाउँमा छौँ बहिनी र भाइ,
भन्नुभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो भइरहेको छ। अवस्था नानीको यस्तो छ है, एकदमै आफै बोल्ने आफै चल्ने चाहिँ उहाँको बोली चाहिँ एकदम उछिटिरहेको छ।
हामी देख्न सक्छौँ यतिखेर।
बुझ्नु होला, आफै बुझेर बुझिदिनु होला है। हेर्नु अवस्था चाहिँ एकदमै चाहिँ गाह्रो अवस्था छ है। उहाँ चाहिँ डिप्रेसनको शिकार भइरहेको अवस्था हामी देख्न सक्छौँ। पक्कै पनि हामी अब यहाँबाट चाहिँ आज घरतर्फ जानेछौँ नेपालटार, र त्यहाँनिर सम्पूर्णले भनिराख्नु भएको छ चाहिँ धामी झाँक्री नै एकचोटि लाग्नु भनेर भन्नुभएको छ। र हामी आजको रातमा झाँक्रीलाई पनि उखार्नेछौँ होइन, मनको सन्तोक हो है, हामी त विश्वास त गर्दैनौँ, तै पनि तपाईँहरूको कमेन्टमा तपाईँको सरसल्लाहले सम्मान गर्दै
आज मलाई यो डुलमा खाने बेलामा चाहिँ किन यस्तो भएको छ? म आफै छक्क परिरहेको छु। मिठो भएको छ है, मैले दिएको हो नि त, दिदीले दिएको हो नि त।
हामी चाहिँ आज झाँक्री उखार्नेछौँ र के हुन्छ त्यो पनि हामी भिडियोमा तपाईँलाई देखाउनेछौँ।
सबै खाऊ ल।
र पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर सम्पूर्ण सहयोगी माझ तपाईँहरूले सेयर गरेर पुर्याइदिनुहुन्छ भन्ने आशा गर्नेछौँ र तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने पनि आशा गर्नेछौँ। किनकि हेर्नुहोस्, भर्खरको मात्रै 15 वर्षीय उमेरमै किन यस्तो डिप्रेसनको शिकार बनिन्। हेर्नुहोस्, यो एकदमै चाहिँ अणुको भन्दा पनि जटिल समस्या देखा परेको छ यी तीन बच्चाको जीवनमा। जेठी दिदी यस्तो अवस्था छिन् भने कान्छी बहिनी भाइ पनि छ यहाँनिर। यस्तो अवस्थामा हुँदाखेरि पक्कै पनि तपाईँले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामी आशा गर्नेछौँ। हेर्नुहोस्, अब हामी जानेछौँ नेपालटार घरतर्फै र फेरि पनि हामी सहयोगको अपिल गर्दै तपाईँहरूको सहयोग पुग्यो भने हामी पक्कै पनि राम्रै मानसिक।
आदरणीय दर्शकवृन्द, अनुको त के जिन्दगी हो र, त्योभन्दा दर्दनाक जिन्दगी, त्योभन्दा पीडादायक जिन्दगी हामीले भेटिरहेका छौँ। दर्शकवृन्द, तपाईँले गर्नुभएको सानो सहयोगले यी बच्चाहरूको ठुलो उद्धार हुनेछ। कृपया सहयोग गर्नु कन्जुसै नगर्नुहोला। हामी पनि त तपाईँहरू जस्तै मानव हो, तपाईँ पनि त हामी जस्तै मानव हो। आखिर मरेर लानु के छ र? तपाईँले जति कमाएको ऋण धन लगेर जानुहुन्न। तपाईँले लगाएको कपडा त आखिर फुकालेर तपाईँको नाङ्गो शरीर जलाउनुपर्छ, तपाईँको नाङ्गो शरीर पुर्नुपर्छ। त्यसैले अलिअलि भए तापनि यी नानीहरूको उद्धारको लागि सहयोगको हामीले अपेक्षा गरेको छौँ।
दर्शकवृन्द, हामीले बिरामीलाई गाईघाट लग्यौँ। हामी गाईघाटबाट चाहिँ यता हामी त्यहाँ चाहिँ डाक्टर भेटेनौँ। हामी भोलि बिहानै यहाँबाट रेस्क्यु हामी घोपा क्याम्प लाने निन्दो भइसकेको छ। हामी यतिखेर चाहिँ बिरामीको अवस्था यस्तो छ दर्शकवृन्द, एकदमै पीडादायक छ। उहाँको कोही कोही पनि छैन। हामीलाई एकदम दुःख लागिरहेको छ। विक्रम के हो प्रार्थना खिच्न मिल्छ होला नि त। अनि यतातिर पनि मिना तामाङले माया गरेर यहाँबाट चाहिँ प्रार्थना पनि गरिराख्नु भएको छ येशूको नाममा भन्दै।
हालेलुया, हालेलुया। छोरीमा तैँले कसरी तैँले एटेम्प गर्छस्? यो छोरीमाको शरीरमा त कसरी आएको दुष्ट? यो छोरीलाई डिप्रेसन बनाउने आत्मा तँलाई म निकाल्दछु, येशूको आगोले हान्दछु। येशूको नासरत ख्रीष्टको नाउँमा, नासरत येशू ख्रीष्टको नाउँमा तँलाई म निकाल्दछु। ओ रबा शाना रबा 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 शा रा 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 रा। येशूको नाउँमा, येशूको नाउँमा फायर, येशूको नाउँमा फायर, येशूको नाउँमा फायर। शिर येशूको रगत खनाछ, येशूको आगो खनाछ, दुष्ट निस्किजा। येशूको नाउँमा त निस्किनुपर्छ छोरीको शरीरमा। येशूको नाउँमा डिप्रेसनको आत्मा त कसरी आएको छ छोरीको शरीरमा, त कसरी आएको छ?
मन लाग्छ कि चल्ने चाहिँ मन लाग्छ।
येशूको नाउँमा छोड, येशूको नाउँमा, येशूको नाउँमा छोरीलाई सताउनुको आत्मा, दुष्ट आत्मा निस्किजा, निस्किनुपर्छ छोरीको शरीरमा।
अब न यहाँ के भइरहेछ
दर्शकवृन्द, यतिखेर चाहिँ देश विदेशमा सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ। आफ्नो ढङ्गबाट चाहिँ मिना तामाङको चाहिँ स्वास्थ्य लाभको सबैले कामना गरिराख्नु भएको छ। दर्शकवृन्द, कोही कसैले येशू क्रिस्टलाई सम्मान गरेर विश्वास गरेर क्रिस्चियनप्रति विश्वास पनि छ र बाहिरबाट पनि उहाँलाई यसरी सहयोग गर्नु भइरहेको छ भने हामी भोलि बिहानै धरान घोपा क्याम्पमा त्यहीको हस्पिटलको डाक्टरले पनि आउनुहोस्, म यहीँको स्टाफ हो, म सहयोग गर्छु भन्नुभएको छ। हामी भोलि बिहानै त्यहाँ जाँदैछौँ। तपाईँले भोलि देख्नुहुनेछ त्यहाँबाट के के हुँदैछ भन्ने कुरा। यतिखेर हामी यो नेपाल टारमा छौँ दर्शकवृन्द। यतिखेर एकदमै दर्दनाक पीडा भएको हामीले तपाईँलाई सार्वजनिक भिडियो मार्फत गरिरहेका छौँ। बिरामी भइरहेको छन् बहिनी र भाइ चाहिँ माथि बसिराख्नु भएको छ। बहिनीसँग अलिकति कुरा जोडौँ, बहिनीको पनि केही कुरा होला। खेम सर, हामी बिहानै जाने नि भोलि, त्यही कुरा भएको छ। बहिनीसँग जोडौँ कुरा। खै दादा, खै कुनो
दादा उता बनाएको गरेको छ त्यो दिदीले धुँदैछ।
दादा? ए बसिराख्नु भएको छ। अब के गरौँ बहिनी, अब हेर न दिदी पनि त्यस्तो बिरामी छ, अब के गर्ने भन त, तिमीलाई कस्तो लागिरहेछ? आज हिजो रातभरि रुँगेको हिजो, अनि दादा र आफूले नै रुँगेको नि?
अनि ललिता थियो।
ए तिनजनाले? अनि राति चाहिँ केही गर्नु भएन नि?
अनि हामी सुत्नुपर्छ, अब तिमीहरूलाई मारिदिन्छु भन्दै सिरानी ल्याएर हान्नुहुन्छ नि।
यता त राति अनि कहाँ भाग्यौ?
अनि माथि सिँढीतिर अनि टोइलेटतिर भाग्दा भाग्दा पछि अनि लिन आएर अनि माथि गएर सुतेको।
भागेको राति? अब चाहिँ के गरौँ त? अब हस्पिटलमा लाने अनि रुङ्ने मान्छे चाहिँ अब कसले लगेर जानु हामीले भन त?
खै त काकाहरू सोध्यो भने जानु हुँदो होला।
अब अघि उदयपुर गयौँ, त्यहाँ केही भएन नि, त्यहाँ हुँदैन भन्नु। अब हामी भोलि बिहानै घोपा क्याम्प जाँदैछौँ दिदीलाई लगेर उता धरानमा। अब कसले लानु होला हामीले?
खै काकाहरूलाई भन्नु जानुहुन्छ भने जानु भयो।
काका चाहिँ कहाँ हुनुहुन्छ? कुन काका हो?
त्यही बिहान तपाईँलाई बोलाउनु भएको थियो नि, दबाईको रिपोर्ट दिनुभएको छ, त्यही कारण जानु।
ए जाँड रक्सी खानुहुन्छ हुन्न उहाँले?
खानुहुन्छ अलिअलि।
अन्त अब तिमी पनि जान्छौ धरान?
अह।
अनि बिरामी हेर्नु पऱ्यो, रुङ्नु पऱ्यो नि दिदीलाई माला।
आदरणीय दर्शकवृन्द, यी मिना तामाङको जीवन हेर्दा साँच्चै नै 3 करोड नेपालीहरूले यो जिन्दगी देख्यो भने कसको मन नरोला र दर्शकवृन्द, साँच्चै म प्रत्येक भिडियो बनाउँदाखेरि प्रत्येक भिडियोमा म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू रोइरहेको छु। साँच्चै नै दर्दनाक छ दर्शकवृन्द। के गर्ने, कसो गर्ने, के खाने, कहाँ जाने, के बस्ने, कहाँ के केही थाहा छैन दर्शकवृन्द। यो भिडियोलाई सेयर।